के सत्यको जित सधैँ सहज हुन्छ वा सत्यलाई साबित गर्न आफ्नै जीवन र खुसीको बलिदान दिनुपर्छ? नमस्कार अनि स्वागत छ तपाईहरू सबैलाई।
नेपाली सिरियल बुहारीको भाग
289 ले आज हरेक दर्शकको आँखा रसाउने मात्र होइन, आँखाभरि आँसु र मनभरि अनेकौं प्रश्नहरू छाडेर गएको छ। सन्यासीको भेष र यो दर्दनाक यात्रामा आज कुन नयाँ रहस्यको पर्दाफास भयो र कसले कस्तो मूल्य चुकाउनु पर्यो, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। आजको भागको सुरुवात नै अत्यन्तै भावुक र गम्भीर प्रसङ्गबाट हुन्छ। विगत केही समयदेखि गाउँमा आतङ्क फैलाउने ती जोगीहरू अरू कोही नभएर अन्यायमा परेका चेलीहरू र उनीहरूको साथमा उभिएका राम रहेछन् भन्ने कुरा आज प्रष्ट भएको छ। जङ्गलको एकान्तमा कमला र मुनाले जब रामलाई जीवितै तर यस्तो कष्टकर अवस्थामा देख्छन्, तब उनीहरूको मन सम्हालिन सक्दैन। आफ्नै कमजोरीका कारण रामले यो हविगत भोग्नु परेको ठानेर उनीहरूले रोएर माफी माग्छन्। तर रामले आफ्ना दुवै श्रीमती मुना र कमलालाई आफ्नो प्राण र ढुकढुकी भन्दै अँगालो हाल्छन्। रामलाई बचाउन रूपा र उनका चेलीहरूले खेलेको भूमिका पनि साँच्चै नै प्रशंसनीय छ। कथाले झनै रोचक मोड तब लिन्छ जब हत्याको मुख्य योजनाकार अरू कोही नभएर दुर्गा आमा र उनका हुनेवाला श्रीमान जितबहादुर हुन् भन्ने कुरा प्रष्ट हुन्छ। दुर्गा आमाको प्रेममा अन्धो भएर जितबहादुरले मुनाका बुबाको हत्या गरेको र यो सत्य रामले थाहा पाएपछि रामलाई पनि मार्ने षड्यन्त्र रचिएको रहेछ। शत्रुलाई उनीहरूकै चालमा फसाउनका लागि मुना र कमलाले एउटा उपाय निकाल्छन्। उनीहरूले दुर्गा आमा, श्रुति र मालतीको अगाडि बिहे गर्न राजी भएको नाटक गर्छन्। विवाहको मण्डप सजाइन्छ, पञ्चेबाजा बजाइन्छ र सिन्दुर हाल्ने अन्तिम क्षण आइपुग्छ। तर उनीहरूलाई के थाहा, यो बिहेको मण्डप उनीहरूका लागि खुसीको होइन, पापको हिसाब किताब गर्ने ठाउँ बन्दैछ। विवाहको मण्डपकै बीचमा प्रहरीको आगमन हुन्छ। माने दाईले प्रहरी सामु उभिएर जितबहादुर र दुर्गा आमाले नै धनबहादुरको हत्या गरेको प्रत्यक्षदर्शी बयान दिन्छ। वर्षौंदेखि आमाको भेषमा लुकेकी पापिनी दुर्गा र जितबहादुरको हातमा हतगडी लाग्दा दर्शकको मनले अवश्य पनि राहतको सास फेरेको छ। तर खुसीको यो क्षण लामो समय टिक्न पाएन जब पुलिसले विक्की र विशालको हत्याको आरोपमा रामलाई समात्न खोज्छ, तब जोगीको भेषमा रहेका ती 9 जना पीडित चेलीहरूले अगाडि बढेर आत्मसमर्पण गर्छन्। उनीहरूले सामूहिक रूपमा त्यो हत्या आफूहरूले गरेको स्वीकार्दै निवेदन बुझाउँछन्। आफ्नो इज्जत लुट्ने अपराधीहरूलाई सजाय दिएर ती चेलीहरूले रामको सम्मान जोगाउनका लागि मुस्कुराउँदै हतकडी स्वीकार गर्छन्। अब आगामी भागमा के होला त? श्रुति र मालती यसै उम्किने छन् वा उनीहरूको पनि पोल खुल्नेछ? हराएकी सिर्जनालाई बेच्ने मुख्य मान्छे श्रुति र मालती नै हुन् भन्ने कुरा रामलाई थाहा छ। सिर्जनाको ज्यान जोखिममा भएकोले मात्रै रामले उनीहरूलाई अहिले जोगाएका हुन्। के रामले रमेश दाई र कानुनको सहयोग लिएर जेल गएका ती 9 जना निर्दोष चेलीहरूलाई रिहा गराउन सक्लान् त? अनि बेचिएकी चेली सिर्जनालाई सकुशल घर फर्काउन राम सफल होलान् त? दुर्गा आमा र जितबहादुरले जेलभित्रबाट फेरि कुनै नयाँ चाल चल्ने हुन् कि? यी सबै प्रश्नको उत्तर पाउन हामीले बुहारीका आगामी भागहरू कुर्नै पर्ने हुन्छ। प्रिय दर्शकवृन्द, यदि तपाईँ पनि बुहारी सिरियलको नियमित र सच्चा दर्शक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। अनि आजको यो भागमा ती 9 जना चेलीहरूले रामलाई बचाउन आफै जेल जानु सही निर्णय थियो कि थिएन, अनि अब दुर्गा आमा र जितबहादुरलाई कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ? तल कमेन्ट बक्समा आफ्नो विचार पक्कै पनि लेख्नुहोस्। प्रिय दर्शकवृन्द, फेरि पनि हामी यस्तै नयाँ सिरियलको समीक्षामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।